नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मुलुकको अहिलेकै व्यवस्थामा भविष्य खोज्न सक्ने गरी जनतालाई भरोसा दिलाउन सक्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई, जनतामा भरोसा जगाउनका लागि शासन प्रणाली पारदर्शी, जवाबदेही र सुशासन पहिलो शर्त भएको उल्लेख, संघीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा गर्न समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा सबै जुट्नुपर्ने धारणा व्यक्त। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी 5 दिने नेपाल भ्रमणमा। सेनाध्यक्ष जनरल द्विवेदीलाई राष्ट्रपतिले नेपाली सेनाको मानार्थ महारथीको सम्मान प्रदान गर्ने कार्यक्रम। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई र समकक्षी प्रधान सेनापति अशोक राज सिग्देलसँग भेटवार्ता गर्ने कार्यतालिका। साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ अदालतको अनुमति। प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति प्राप्त भएको प्रहरीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जालबाट भ्रामक समाचार सम्प्रेषण गरेको आरोप। सहकारीमा बचत गरेको रकम फिर्ता हुनुपर्ने माग राख्दै सहकारी पीडितहरूद्वारा काठमाडौँमा प्रदर्शन। सरकारले आफूहरूसँग यसअघि गरेको सहमति कार्यान्वयन गर्न पीडितको माग। प्रदर्शनका क्रममा प्रहरीसँगको दोहोरो झडपमा केही घाइते। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाले उपलब्ध गराएको लामो दूरीको मिसाइल युक्रेनी सेनाद्वारा रुसको आर्थिक केन्द्रको रूपमा रहेको ब्रायनस क्षेत्रमा आक्रमण। युक्रेनी मिसाइल आक्रमणले नयाँ चरणको युद्ध हुन सक्ने रुसको चेतावनी। र खेल समाचारमा ललित स्मृति एन्फा अन्डर 18 लिगमा लिग लिडर नेपाल पुलिस क्लबद्वारा चर्च बोइज युनाइटेड पराजित। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा पुलिस 3-1 विजयी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
सरकार र तत्कालीन माओवादी बीच शान्ति सम्झौता भएको 18 वर्ष पूरा। जनअपेक्षा अनुसार सुशासन, विकास र समृद्धिको पक्षमा लाग्न प्रचण्डको अपील। मुलुकको अहिलेकै व्यवस्थामा भविष्य खोज्न सक्ने गरी जनतालाई भरोसा दिलाउन सक्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। सत्ता र शक्तिमा बस्नेका कमजोरीले लोकतन्त्रलाई कमजोर बनाउने काम गर्न नहुने उल्लेख। नागरिकको सुरक्षाका कारण सिनामंगलमा रहेको आयल निगमको भण्डारण डिपो गुहेश्वरीमा सारिने। पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानसँग विस्तृत अध्ययन प्रतिवेदन बनाउन सम्झौता। युक्रेनी मिसाइल आक्रमणले नयाँ चरणको युद्ध हुन सक्ने रुसको चेतावनी। वासिङटनले किएभलाई मिसाइल सञ्चालन गर्न दिएको आरोप। र पेरुलाई 1-0 गोल अन्तरले हराउँदै अर्जेन्टिना विश्वकप 2026मा छनौट। पेरु 7 अङ्कसहित राउन्ड रोबिन प्रतियोगिताको पुच्छरमा।
सरोकार प्राईम न्युज अब विस्तारमा। द्वन्द्वका कारणहरूको खोजी गर्ने र पीडितलाई राहत तथा परिपूरण उपलब्ध गराउने लक्ष्यका साथ मुलुकमा शान्ति सम्झौता भएको 18 वर्ष पूरा भएको छ। विक्रमसम्म 2052 फागुन 1 गतेदेखि चलेको 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्ति यात्रामा ल्याउन 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। सम्झौता अनुसार सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यकरण गर्दै समाजमा शान्ति कायम गर्नका लागि मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्य राखिएको थियो। सरकारले पछिल्लो पटक 2080 साल चैत्र 30 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता परिवारका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्नका लागि सिफारिस समिति गठन गरेर आवश्यक प्रक्रिया अगाडि बढाएको छ। पीडितले पूर्ण रूपमा न्याय पाएको अनुभूति हुने गरी संक्रमणकालीन न्यायको काम अगाडि बढाउन सरकार सम्बन्ध पक्ष उत्तिकै जिम्मेवार हुनुपर्ने साझा मत रहँदै आएको छ। यसैबीच शान्ति प्रक्रियाको एक हस्ताक्षरकर्ता प्रचण्डले विस्तृत शान्ति सम्झौता नेपालमा संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रको आधारशिला भएको बताउनु भएको छ। बुधबार एक भिडियो वक्तव्य जारी गर्दै अध्यक्ष प्रचण्डले जनअपेक्षा अनुसार सुशासन, विकास र समृद्धिको पक्षमा लाग्न सबैसँग अपील समेत गर्नुभएको छ।
आज मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको दिन 7 राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति गिरिजा प्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेको दिन। यो विस्तृत शान्ति सम्झौता नै नेपालमा संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रको आधारशिला हो।
यहीँबाट नयाँ युगको सूत्रपात भएको मान्न सकिन्छ। त्यसकारण आजको दिन हामी सबैले स्मरण गर्नुपर्ने, हामी सबैले सम्मान गर्नुपर्ने दिन हो। म यस अवसरमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति विभिन्न महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति उच्च श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्दछु र सबै घाइते अपाङ्ग सबैप्रति पनि म स्मरण गर्न चाहन्छु र उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्दछु। हामी अहिले शान्ति सम्झौताको मूलभूत स्पिरिट अनुसार शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्ग्याउने प्रक्रियामा छौँ। मलाई खुसी छ कि मैले नेतृत्व गरेको सरकारकै समयमा सत्यनिरूपण तथा बेपत्तासँग सम्बन्धित आयोग गठनको लागि आवश्यक विधेयकको अन्तिम रूप दिइएको थियो। आज त्यो निष्कर्षतिर जाँदैछ। हामी सबै यसमा खुसी छौँ र हाम्रो प्रतिबद्धता के हो भने हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। नेपाली जनताले संविधान सभाबाट संविधान बनिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत विकास र समृद्धिको जस्तो अपेक्षा गरेको हो त्यो अनुसार हुन सकेन भन्ने असन्तुष्टि जनतामा छ। सुशासनको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा एउटा नयाँ संकल्पको साथ जरुरी पर्दा संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने आवश्यकता छ। म यस अवसरमा शान्तिको निम्ति काम गर्ने सबै राजनीतिक दल, नागरिक समाज र आम जनताप्रति पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै जनअपेक्षा अनुसार सुशासनको पक्षमा र विकास र समृद्धिको पक्षमा लाग्न सबैसँग अपील गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको अहिलेकै व्यवस्थामा भविष्य खोज्न सक्ने गरी जनतालाई भरोसा दिलाउन सक्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा महेन्द्र नारायण निधिको संघर्षमय जीवनीमा आधारित नेपालका निधि नामक पुस्तक लोकार्पण गर्दै राष्ट्रपति पौडेलले समाजमा पछाडि परेका क्षेत्र र वर्गको हित अनि आम नागरिकको जीवनस्तर सुधार गर्दै अहिलेकै व्यवस्थामा भविष्य खोज्न सक्ने गरी जनतालाई भरोसा दिलाउन सक्नुपर्ने बताउनु भएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पूरा गर्न समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा सबै जुट्नुपर्ने उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले जनतामा भरोसा जगाउनका लागि शासन प्रणाली पारदर्शी, जवाबदेही र सुशासन पहिलो शर्त भएको उल्लेख गर्नुभयो। उहाँले सत्ता र शक्तिमा बस्नेका कमजोरीले लोकतन्त्रका शाश्वत मूल्य मान्यतालाई धुमिल बनाउने अवस्था आउन दिन नहुने उल्लेख गर्नुभयो।
राजनीतिक परिवर्तनपछि निधिजीले विशेषतः महात्मा गान्धीको जीवन दर्शनबाट प्रेरित भएर शान्ति, समन्वय र सद्भावको मानवीय पक्षलाई अवलम्बन गर्नुभयो। उहाँ नेपालको लोकतान्त्रिक आन्दोलनका शीर्ष तथा गान्धीवादी नेता हुनुहुन्थ्यो। देश र जनताको चिन्ता, सबल नैतिक धरातल र दृढ आत्मविश्वास निधिजीको राजनीतिक जीवनको पल्लवित पक्ष थियो। यही विशेषताले उहाँलाई लोकतन्त्र प्राप्तिका दिनहरूमा जेल नेल र कष्टकर क्षणहरूसँग जुझ्न किञ्चित कठिन भएन भन्ने मलाई लाग्छ। नेपालमा राजनीतिक परिवर्तन निधि जस्तै अग्रज नेताहरूको लोकतन्त्रप्रतिको अविश्राम सङ्घर्ष, निष्ठा र त्यागका कारण सम्भव भएको हो। यस्ता नेता निधिको बहुआयामिक व्यक्तित्व नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनामा अग्रजहरूले भोग्नु परेको कठिनाई तथा सामाजिक सांस्कृतिक जागरणबारे जान्न र बुझ्न चाहनेका लागि पनि यो पुस्तक सङ्ग्रहणीय सामग्री हुने नै छ। त्यसमाथि यो पुस्तकका लेखक स्वयं राजनीतिमा अग्रसर भएर पत्रकारिता र नेपाली राजनीतिलाई एकसाथ नजिकबाट आज पर्यन्त नियालिरहनुभएका वरिष्ठ पत्रकार किशोर नेपाल हुनुले पनि यसको विशिष्टतालाई अझ बढाएको छ भन्ने मलाई लाग्छ। पुस्तक लेखक र प्रकाशन गर्ने संस्थालाई हार्दिक धन्यवाद तथा बधाई दिन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न जनताको स्वतन्त्रताका लागि अग्रज नेताहरूले गरेको त्याग, सङ्घर्ष र समर्पण बुझ्न यो पुस्तक अत्यन्त उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाली जनता र अग्रज नेताहरूको ठूलो त्याग, बलिदान र सङ्घर्षबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। पछाडि परेका क्षेत्र र वर्गका हित अनि नागरिकको जीवन स्तरमा सुधार गरेर यही व्यवस्थामा मात्रै मेरो भविष्य सुरक्षित छ भनेर जनतालाई भरोसा जागृत गराउनु नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वास्तविक लक्ष्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो लक्ष्य पूरा गर्न शासन व्यवस्थालाई पारदर्शी, जवाफदेही, न्यायपूर्ण बनाउँदै समावेशी र समृद्ध आधुनिक नेपाल बनाउने काममा हामी सबै जुट्नुपर्ने अहिलेको आवश्यकता हो। सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रका शाश्वत मूल्य, मान्यता अनि पवित्रतालाई धुमिल बनाउने अवस्था आउन दिन हुँदैन। यो कुरामा ध्यान दिन सके नै लोकतन्त्रको मूल्यमा कसैसँग सम्झौता नगर्ने निधिजी लगायतका अग्रजहरूप्रतिको सच्चा सम्मान हुनेछ भन्ने पनि म ठान्दछु।
त्यस्तै राष्ट्रपति पौडेलले महेन्द्र नारायण निधि नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रणी व्यक्ति भएको बताउँदै देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनका लागि आफ्नो जीवन समर्पित गर्नुभएको स्मरण गर्नुभयो। नेपाल ओइल निगमको सिनामंगलमा रहेको हवाई इन्धन डिपो स्थानान्तरण हुने भएको छ। बुधबार निगमको हवाई इन्धन डिपो सिनामंगल र त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान कन्सल्टेन्सी सेवा बीच नयाँ डिपो निर्माणका लागि डीपीआर बनाउन सम्झौता भएको हो। डिपोका कारण स्थानीय बासिन्दाका साथै हवाई उड्डयन क्षेत्र समेत जोखिममा रहेकाले डिपो स्थानान्तरण गर्ने तयारी गरेको हो। कार्यक्रममा निगमका सिनामंगल डिपो प्रमुख प्रदीप कुमार यादवले डिपो गुहेश्वरीतर्फ 50 रोपनी जग्गामा सार्ने निर्णय भएको बताउनुभयो। उहाँले नयाँ बन्ने डिपोमा 3000 किलोलिटर क्षमताका 5वटा भण्डारण ट्याङ्क निर्माण गरिने जानकारी दिनुभयो।
रनवेबाट ट्याक्सी वे 172.5 मिटरमा हुनुपर्छ, अहिले हाम्रो 90 मिटरमा छ। कहिलेकाहीँ त के छ भने यहाँ हजुरहरू कतिजना अब कहिले साथीहरू आउनुहुन्छ, मेरो उसमा मेरो चेम्बरमा बसेर म झ्यालबाट हेर्छु, अलिक परबाट त त्यो थाई एयरको र त्यो कोरियनको एयरको आउँदा त त्यसको पखेटा नै हाम्रो के अरे भर्टिकल ट्याङ्कमा छोला जस्तो हुन्छ। अलिक परबाट हेर्दाखेरि छुन चाहिँ छुँदैन, तर परबाट हेर्दाखेरि त्यो छ भने सुरक्षा मापदण्डभन्दा बाहिर गयो। र यो अहिले सार्नुको अर्को विकल्प के भयो भने म अहिले अघि भने 2072को भूकम्पमा थाहा पाएँ नि त, सबैले हामी थाहा पायौँ नि त। त्यही भएर डिपो त कमसेकम यस्तो ठाउँमा हुनु पर्यो कि दुर्घटना हुँदा पनि सेफ हुनु पर्यो। त्यो भनेको क्यानले, सिभिल एभिएसनले एडिबीको खर्चमा आयल निगमसँग नसोधिकन, आयल निगम जानकारी नै थिएन, हन्सा कन्सल्टेन्ट भन्ने एउटा जर्मनको कम्पनी छ जसले विश्वभरिमा 150वटा एयरपोर्टको फ्युल फार्म निर्माण गरेको छ। त्यो कम्पनी मार्फत तपाईँको अहिलेको रनवेको यहाँ उसमा फोटोमा पनि देख्नुहुन्छ, अहिलेको रनवेको ठ्याक्क गुहेश्वरी खाल्टो उत्तर पश्चिम कुनामा चाहिँ यो चाहिँ आयल निगमको लागि ठिक ठाउँ हो, यो बाहेक अन्त ठिक हुँदैन भनेर रिपोर्ट बनाएर, डिटेल रिपोर्ट बनाएर तपाईँको 6 अरबको इस्टिमेट सहितको डिजाइन ड्रोइङ सबै दिइसकेको छ। पुलचोक इन्जिनियरिङ क्लास सरकारी संस्था हो, त्यो पनि सबभन्दा पुरानो, एसियाको, विश्वमा रिपुटेड। उहाँहरूले डिपो बनाउन डिटेल प्रोजेक्ट तयार गरेर इस्टिमेट गरेर दिनुहुन्छ। त्यो इस्टिमेटको हिसाबमा आयल निगम म सार्वजनिक खरिद ऐनमा जे नियम कानुन छ त्यो नियम कानुन तहत हामी टेन्डरमा जान्छौँ।
एक नम्बर कुरो इस्टिमेट फेयर आयो, दुई नम्बर कुरो सार्वजनिक खरिद ऐनले जे भन्छ नेपाल सरकारको कानुनले भनेछ त्यसमा हामी जान्छौँ।
नयाँ डिपो निर्माणका लागि डीपीआर बनाउन दुई संस्थाबीच 1,98,84,183 रुपियाँमा सम्झौता भएको हो। हाल सिनामंगल हवाई इन्धन डिपोको भण्डारण क्षमता 7,660 किलोलिटर रहेको छ। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी नेपाल आउनु भएको छ। प्रधान सेनापति अशोक राज सिग्देलको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेनाध्यक्ष जनरल द्विवेदी बुधबार नेपाल आउनु भएको हो। नेपाल भ्रमणका क्रममा सेनाध्यक्ष जनरल द्विवेदीलाई राष्ट्रपतिले नेपाली सेनाको मानार्थ महारथीको सम्मान प्रदान गर्ने कार्यक्रम छ भने भ्रमणका क्रममा उहाँले प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई र समकक्षी प्रधान सेनापति अशोक राज सिग्देलसँगको भेटवार्ता गर्ने नेपाली सेनाले जनाएको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ अदालतले अनुमति दिएको छ। मंगलबार पक्राउ परेका प्रसाईलाई म्याद थपका लागि बुधबार काठमाडौँ सरकारी वकिल कार्यालय र जिल्ला अदालत काठमाडौँ लगिएको थियो। काठमाडौँ जिल्ला अदालतले प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति प्राप्त भएको प्रहरीले जनाएको छ। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जालमा दुष्प्रचार गरेका थिए। प्रसाईमाथि साइबर क्राइम, कृत्य र मानहानि लगायतको मुद्दा चलाउने प्रहरीले जनाएको छ। सहकारीमा बचत गरेको रकम फिर्ता हुनुपर्ने माग राख्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ताको रकम लुटिएको भन्दै उनीहरूले बुधबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले आफूहरूसँग यसअघि गरेको सहमति कार्यान्वयन गर्न समेत माग गरेका छन्। सहकारी पीडितहरूको निर्णायक आन्दोलन भन्दै आयोजना गरेको प्रदर्शनका सहभागीहरूले पीडितहरूको बचत फिर्ता सुनिश्चित गर, सहकारीको हालको ऐन खारेज गर, सहकारी समस्या छिटो समाधान गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले सहकारी पीडितको समस्या समाधान गर्न राजनीतिक दलका नेता लगायत सबै गम्भीर हुनुपर्ने बताउनुभयो।
समग्र दलले समाधान गर्नुपर्ने मुद्दा हो यो, किनभने यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। 74 लाख नेपाली जनताले सहकारीमा राखेको बचत नपाएको मुद्दा हो यो। त्यसै कारणले गर्दाखेरि यो मुद्दा सबैले उठाउन मिल्छ। यदि साँच्चीकै त्यो जुनसुकै दल होस्, जुनसुकै पार्टी होस्, त्यो पार्टीले यदि नेता जनताका लागि काम गर्ने हो, साँच्चीकै मनबाट जनताका लागि लडेको नेता हो भने यहाँ आउँथ्यो। र जो जो आउनु भएको छ उहाँलाई निर्धक्कका साथ यहाँ आउनुहोस्। र म सञ्चारकर्मी आदरणीय साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ आज यो ढोका आजैबाट यो निर्णायक आन्दोलनमा समग्र दलले सम्बोधन गरोस् र समग्र दलले आफ्नो पार्टीको झन्डा राजनीति यो मुद्दा सकिसकेपछि गर्नुहोला। जनताले हेक्का राख्छन्, चिन्नेछन् र ती नेतालाई सम्मान गर्नेछन्। हो कि होइन ल भन्नु?
माइती घरमा प्रदर्शन गरे पनि सहकारी पीडितहरू प्रदर्शन गर्दै नयाँ बानेश्वरतर्फ अघि बढेका थिए। सो क्रममा प्रहरीले रोक्न खोज्दा प्रदर्शनकारी र प्रहरीबीच झडप समेत भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सामाजिक अराजकता फैलाई जनतामा निराशा छर्ने प्रयास भइरहेको बताउनु भएको छ। नेकपा एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभाग र प्रेस चौतारी नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको पत्रकारहरूसँगको छलफलका क्रममा गेवालीले अराजकता र अस्थिरता चाहनेहरू एक ठाउँमा आउन खोजिरहेको समेत बताउनुभयो। देशको प्रधानमन्त्रीको नागरिकता र हस्ताक्षर कृत्य गर्ने भविष्यमा जस्तोसुकै अपराध गर्न सक्ने भएकाले सबै सजग हुनुपर्ने धारणा राख्नुभयो। मुलुकको परिवर्तनका मुख्य संवाहक नेपाली कंग्रेस र नेकपा एमाले नै भएको बताउँदै उहाँले अहिले पनि अराजकता र अस्थिरता अन्त्यका लागि दुई दल एक ठाउँमा उभिनु परेको जिकिर गर्नुभयो। कांग्रेस एमाले नमिल्दा माओवादी अध्यक्ष प्रचण्डले अस्थिरतामा खेलिरहेका कारण दुई दल एक ठाउँमा उभिन बाध्य भएको उहाँको भनाइ छ। त्यस्तै गेवालीले सरकारबाट हट्ने बित्तिकै प्रचण्डले अनेक खालका तिकडम अपनाउन थालेको आरोप समेत लगाउनुभयो।
अनुसन्धानको दायरामा तानिएर हिरासतमा रहनु भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू सडकमा हुनुहुन्छ। शान्तिपूर्ण ढङ्गले सडकमा जाने कुरालाई कसैले रोक्ने कुरा भएन। तर जे भाष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले कि यो प्रतिशोध हो, नयाँ पार्टीलाई चाहिँ बदला लिन खोजिएको हो, आफ्नालाई जोगाइएको छ, यो भाष्य भने सर्वथा गलत हो र कहीँबाट पनि त्यसको पुष्टि हुँदैन।
नम्बर 1, यो विधिको शासन हो। कुनै पार्टीको सभापति कुनै पार्टीको तर्फबाट हिजो कुनै ओहदामा पुगेको भनेर उन्मुक्ति पाउने कुरा हुँदैन, अरू पार्टीकाहरूले पनि पाउँदैनन्। एक। दोस्रो, यदि उहाँ निर्दोष हुनुहुन्छ भनेदेखि कानुनी कारवाहीको त्यो फेस गर्नका लागि, कानुनी दायरालाई फेस गर्नका निम्ति उहाँले संशय मान्नुपर्ने, त्यसमा अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। हामी त रामायण पढ्दै हुर्केका मान्छेहरू। सीतालाई आफ्नो चरित्रमाथि पूर्ण विश्वास थियो, त्यसो भएर लङ्काबाट फर्किसकेपछि जब उनको चरित्रमाथि प्रश्न उठ्यो, उनी अग्निकुण्डमा हाम फाल्न, अग्नि परीक्षामा जान तयार भइन्। गल्ती गर्नुभएको छैन भने रविजी र उहाँका साथीहरू डराउनु पर्ने कुनै कारण छैन। सबैतिर चाहिँ भद्रगोल छ र यो देश बन्दैन भन्ने खालको जुन एउटा निराशा र एक खालको सामाजिक अराजकताको जुन खालको स्थिति देखा परेको छ, यसको बारेमा चाहिँ राजनीतिक दलहरू बोल्नुपर्छ है। मैले फेरि सुरुकै कुरा भन्न चाहन्छु, अराजकता र लोकतन्त्र सँगसँगै जान सक्दैनन्। त्यसो भएर अराजकतालाई चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता हो, यस्तै हुँदै गर्छ, समाजमा निराशा छ, मान्छे बोल्छ नि त भन्ने जस्तो मात्रै होइन, होइन है, मर्यादामा मात्रै लोकतन्त्र रहन्छ भन्ने कुरा चाहिँ पार्टीहरूले आफ्नो सन्देश अलि स्ट्रङली, अलि लाउडली दिनुपर्छ भन्ने हामी ठान्दछौँ। यो अराजकता र अस्थिरताका सबै पात्रहरू एक ठाउँमा आउनु खोज्नु भएको हो कि, एक आपसमा सोलिड्यारिटी हो कि? यसो हेरेँ मैले अस्तिको फेक डकुमेन्ट प्रधानमन्त्रीको विरुद्ध जे बनाइयो, त्यसको सेयरिङ गर्नेहरूमा चाहिँ एकदमै गजबको प्याटर्न देखिन्छ साथीहरूको, होइन? त्यसो हुँदा र अस्ति प्रचण्डले रविन्द्र मिश्रसँग लामो कुराकानी गर्नुभयो, अनि भेटको कुरा अलिकति भन्नुभयो रविन्द्र मिश्रले, खण्डन गर्नुभयो सचिवालयबाट। मैले त भन्न मिल्ने मात्रै कुरा भन्न, यति कुरा भन्ने अरू कुरा नभन्ने भनेर सल्लाह भए बमोजिम भन्न मिल्ने कुरा मात्रै भनेको हुँ, भन्न नमिल्ने कुरा पनि भनिदिनु पर्ने हो र भन्ने ढङ्गले भन्नुभयो। यी सबै कुराबाट के देखिन्छ भने अलिकति अब 3 वर्ष सरकार जाने भयो, त्यसपछि पनि एक्लै एक्लै प्रतिस्पर्धा गर्ने भए दलहरूले, यो स्थायित्वको सन्देशले सदाबहार अस्थिरतातिर मुलुकलाई लैजान खोज्ने र 6-6 महिनामा सरकार फेर्दै त्यसैबाट चाहिँ लाभ लिन खोज्ने तत्त्वहरूलाई चाहिँ अलिकति बेचैनी भएको हो कि र ती बेचैनीका पात्रहरू एक ठाउँमा आउन खोजेका हुन् कि जस्तो पनि अलिकति सङ्केत देखियो। कामरेड प्रचण्डको यसबीचका अभिव्यक्तिहरू असाध्यै अशोभनीय, अनपेक्षित र ती एक किसिमले भन्यो भने खेदजनक छन् भन्ने म ठान्छु। सरकारबाट हटेको केही दिनभित्रै मुलुक अब बङ्गलादेश या श्रीलङ्का बन्छ, बनाइन्छ भन्ने टाइपको अभिव्यक्तिहरू होस्। आफै आफ्ना सभासदहरू बसेर कोशी प्रदेश सभा नामाकरण गरिएको छ। उहाँहरूका कतिजना हो त्यहाँ? 13 जनाले बाकाइदा चाहिँ हुन्छ भनेर भोट हाल्नु भएको छ। अब अहिले चाहिँ पहिचानवादीको नाउँमा देखिएका अलिक अतिवादीहरूसँग बसेर कोशी प्रदेश मान्दैनौँ भन्ने ढङ्गले उहाँहरू सडकमा जान खोज्नु भएको छ। अब कुनै बेला भारतको विरुद्ध सुरुङ युद्धका निम्ति खनिएका खाड्डा पनि हामीले देखेका हौँ यिनै आँखाले। अब अहिले चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा उहाँले अस्ति द हिन्दूमा जे इन्टरभ्यू दिनुभयो, जे शब्द प्रयोग गर्नुभयो, वास्तवमा खेदजनक नै छ त्यो। तर सरकारको विरुद्ध जे जे हतियार पाइन्छ त्यति प्रयोग गरेर जानुपर्छ भन्ने मनोविज्ञानमा पुग्नु भएको कि अलिकति विचलन जस्तो देखिएको छ र त्यो विचलनभित्र रासोपा दरबारका शक्तिहरू सबै सबै अलिकति चाहिँ यो सलबलाउन लागिरहेको, अलिकति चाहिँ यसले समाजमा नकारात्मकता बढ्न थालेको स्थितिभित्र होइन है, देशमा राजनीतिक स्थायित्व हामी कायम गर्छौँ, देशमा सुशासन हामी कायम गर्छौँ, देश पाइला पाइला भए पनि अगाडि बढिरहेको छ। सबै चिज सोचे जस्तो भएको छैन होला, सबै चिजमा एकदमै राम्रो भयो भन्ने पनि होइन, तर देश बनिरहेको छ, देश बन्छ भन्ने एउटा सन्देश चाहिँ राजनीतिक पार्टीहरू, जिम्मेवार राजनीतिक पार्टीहरूले दिनुपर्छ। लोकतन्त्रका विरुद्ध प्रहारहरू भइरहने तर पार्टीहरू चाहिँ सन्चो मानेर बसिरहने स्थितिले चाहिँ अन्ततोगत्वा ए लोकतन्त्र त असान्दर्भिकै भएछ क्या हो भन्ने खालको स्थिति बन्छ भन्ने एउटा एसम्सनका साथ हामीले चाहिँ मङ्सिर 7 गते एउटा जागरण सभा, हामीले नामाकरण नै जागरण सभा भनेका छौँ।
गेवालीले केपी ओली नेतृत्वको सरकार बनेपछि सुशासनका साथै अर्थतन्त्र सुधारको संकेत देखिएको बताउनुभयो। एमालेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेसँग कुनै प्रतिस्पर्धा नै नभएको भन्दै उहाँले एमाले रासोपा र रवि लामिछानेलाई फसाउनु पर्ने कुनै कारण नभएको स्पष्ट पार्नुभयो। गेवालीले देश बन्दैछ भन्ने सन्देश जनतालाई दिनका लागि मंसिर 7 गते काठमाडौँको दरबार मार्गमा जागरण सभा आयोजना गरिएको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिनुभएको छ। हवाई भाडा वृद्धि नियन्त्रणबारे बुधबार मन्त्रालयमा बोलाएको सरकारवालाहरूसँगको छलफलका क्रममा मन्त्री पाण्डेले वायु सेवा कम्पनीहरूलाई उच्चतम मूल्यको भाडा लिएको भन्दै त्यसबारे पुनर्विचार गर्न निर्देशन दिनुभएको हो। यसअघि हवाई सेवा कम्पनीहरूले नियामक निकायसँगको छलफलमा भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरिएको भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै पर्यटन मन्त्री पाण्डेले आक्रोश व्यक्त गर्नुभयो। उहाँले हवाई भाडा वृद्धिबारे गुनासो बढेपछि परराष्ट्र, श्रम र पर्यटन मन्त्री बीचको बैठकले समेत हवाई भाडा नियन्त्रणका लागि छलफल गरिएको स्मरण गराउँदै राज्य र नागरिकप्रति जिम्मेवार बन्न एयरलाइन्सलाई आग्रह गर्नुभयो। मन्त्री पाण्डेले राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स समेत अचाकले हवाई भाडामा लिएको प्रति सचेत गराउनुभयो। पर्यटन मन्त्री पाण्डेले एयरलाइन्सले हवाई भाडा वृद्धिबारे पुनर्विचार नगरे सरकारले कडा कदम चाल्ने चेतावनी दिनुभयो।
कतिमा आफ्नो एयरलाइन्सको टिकट कुन सेक्टरमा बिक्री भएको छ भन्ने कुराको पनि क्लियरिटी छैन। बडो चाहिँ हचुवाका भरमा चाहिँ भन्ने गर्नुहुन्छ। कतिपय त्यो टिकटका बारेमा जानकारी नै नभएका प्रतिनिधि पनि आउनुभएको छैन। त्यो भनेको यो नेपाल भन्ने राज्य, यो कमजोर राज्य, यो गरिब राज्य, यसका हामी नागरिक भए पनि हामीले अरू नै देशका एयरलाइन्सको चाहिँ हामीले सेवा गरिरहनु परेको छ। हाम्रो दानापानी त्यतैबाट चल्छ। नेपालका प्रतिको हाम्रो दायित्व पनि के छ, नेपालीका प्रतिको दायित्व पनि के छ भन्ने ढङ्गको गैर जिम्मेदार प्रस्तुतिबाट म निकै दुखित भएको छु। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एक्लै बस्नुहोस्, हामीसँग होइन एक्लै बस्नुहोस्, समीक्षा गर्नुहोस्। देशका प्रति पनि केही दायित्व हुन्छ कि, आफ्नै दाजुभाइ नागरिकका प्रति पनि केही दायित्व हुन्छ कि? व्यापार नाफा त लिनुपर्छ, व्यापार व्यवसाय त चल्नुपर्छ, निजी क्षेत्र बलियो हुनुपर्छ, व्यापार व्यवसाय चल्नुपर्छ। निजी क्षेत्र बलियो भएपछि मात्रै देशले चाहिँ समृद्धि प्राप्त गर्छ भन्ने त्यो बुझाइ हामीलाई राम्रोसँग सैद्धान्तिक हिसाबले नै त्यो बुझाइमा म क्लियर छु। निजी क्षेत्रलाई कसरी हुन्छ प्रोत्साहन गर्नुपर्छ भन्नेमा त्यसमा पनि क्लियर छु। तर निजी क्षेत्रलाई पनि एउटा मिनिमम नर्म्स, जसलाई हामी विजडम भन्ने गर्छौँ, विजडमको प्रयोग गर्ने कुरामा कहीँनिर च्युत हुनुभएको छ कि, चुक्नु भएको छ कि, अथवा तपाईँहरूमाथि नै कसैले चाहिँ चलखेल गरिरहेको छ कि, कालाबजारीको शिकार तपाईँहरू सबै स्वयं एयरलाइन्सहरू पनि हुनुभएको छ कि, त्यो कुराको पनि समीक्षा गर्नुहोस्। 24 घन्टाभित्र भोलि हामीले तपाईँहरूले बेचेका टिकटहरूको मूल्य म्याक्सिमम कतिमा बेच्नुभयो, मिनिमम कतिमा बेच्नुभयो, कुन सेक्टरमा कति बेच्नुभयो भन्ने कुराको हामीलाई भोलि बेलुका 4 बजेसम्म फेहरिस्त चाहिन्छ। त्योभन्दा पहिले अगाडि तपाईँहरू समीक्षा गर्नुहोस्। हामीले गर्नुपर्ने नागरिकका प्रतिको दायित्व, राज्यका प्रतिको दायित्व, यही देशमा हामीले चाहिँ एयरलाइन्सहरू सञ्चालन गरेका छौँ, यहीँबाट व्यवसाय गरेका छौँ। हामीसँग चाहिँ हाम्रा ध्वजावाहक छैनन्। ध्वजावाहक नभएकै कारणले खर्बौँ रुपियाँ, अर्बौँ होइन खर्बौँ रुपियाँ चाहिँ हामीले तपाईँहरू मार्फत विदेशमा चाहिँ हाम्रो पैसा चाहिँ बाहिर विदेशले सञ्चालन गरेका एयरलाइन्समा त्यो पैसा गएको छ। हामी पनि भोलि 4 बजेसम्ममा एउटा निष्कर्षमा पुग्छौँ। यहाँहरूले टिकटको फेहरिस्त, सम्पूर्ण फेहरिस्तसहित एउटा निष्कर्षमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, के गर्नु पर्थ्यो, के गर्न सक्नुहुन्छ। हामीलाई त के लाग्यो भने हामी यति ठुलो पीडा बोकेर हिँडिरहेका छौँ नागरिकहरूको, तपाईँहरूले त्यो विषयमा चिन्तै नगरेको जस्तो देखियो। क्यानमा भएको बैठक चाहिँ त्यो तपाईँहरूका लागि चाहिँ एउटा त्यो हास्य व्यङ्ग्य जस्तो उपहास बैठक मात्रै बस्नु भएको हो कि जस्तो देखियो। किनभने त्यसमा अहिले तपाईँहरू जानकारै हुनुहुन्न, त्यसमा सचेतै हुनुहुन्न, त्यो बारेमा कुनै नोटिसै छैन, तपाईँहरूसँग सूचनै छैन, क्लियरै हुनुहुन्न भने चाहिँ त्यो बैठक चाहिँ केवल उपहासको जस्तो ठान्नुभयो यहाँहरूले। त्यसैले भोलि 4 बजेसम्म हामी पनि बस्छौँ, हामीले निष्कर्ष निकाल्छौँ को को संलग्न हुनुपर्छ, कुन कुन मन्त्रालय संलग्न हुनुपर्छ, कुन कुन निकाय संलग्न हुनुपर्छ, हामीले छानबिन गर्नुपर्छ कि हामीले छापा मार्नुपर्छ कि के गर्नुपर्छ भन्ने कुराको निष्कर्षमा हामी पनि पुग्छौँ। टिकटको मूल्य बढेको र टिकटको मूल्यबाट सताइएका नागरिकहरूका कारणले हामी सुत्न र खान सक्ने अवस्थामा पनि छैनौँ। त्यो पीडाबोध र त्यो अप्ठ्यारो हामीले झेलिरहेका छौँ। त्यस कारणले भोलिसम्म 4 बजेका लागि तपाईँहरूको निष्कर्ष कुर्दै हामी पनि एउटा निष्कर्षमा पुग्ने तपाईँहरूलाई वचन दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र सबैलाई उपस्थितिका लागि आफ्नो कुराहरू कतिले राख्नुभयो, कतिले राख्नु भएन, कतिले जवाबदेहिताका साथ राख्नुभयो, कतिले जवाबदेहिताका साथ राख्न सक्नु भएन।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीले एयरलाइन्सले हवाई भाडा नियन्त्रण सम्बन्धी 5 बुँदे सहमति कार्यान्वयन नगरेको र हवाई टिकटमा कृत्रिम अभाव देखाउँदै कालोबजारी गरिरहेकाले त्यसलाई नियन्त्रण गरेर छाड्ने अठोट व्यक्त गर्नुभयो।
एउटा कर्मचारीले हैन जम्मा गरेको पैसा नेपाल एयरलाइन्सले लोन दिएको पैसा हो नि त, के भने नागरिकलाई परेको बेलामा त्यहाँ हाम्रो राष्ट्रको जवाब हुन्छ भनेर तपाईँले लोन दिएको हो नि त। कति पर्सेन्ट के पर्सेन्ट पछि छलफल गर्ला। ल आजको दिनमा तपाईँले कहिले लोन पत्याउँछ भन्नुहोस्। भनेपछि तपाईँले 10 दिन 15 दिन होइन, यो तपाईँ यो कट डाउन नगरेको कारणै के हो भने चाहिँ तपाईँले मार्केटलाई इन्टरभेन गर्नुहुन्छ, हिमालयले इन्टरभेन गर्छ। हिमालयले चाहिँ तपाईँको दोहाको चाहिँ 20,000 25,000 बेच्यो भने फ्लाइ दुबईले 20,000 25,000 लिन सक्छ त? सक्दैन नि त। हाम्रो अनुरोध त्यो के मात्रै थियो भने तपाईँ जति टिकट तपाईँसँग अहिले अभाइलेबल छ होइन, हो निश्चित रूपमा 200जना घटेको छन्, त्यो मैले मानेँ, तर जति टिकट जति घटेको छ तर तपाईँले यसमा डिमान्ड एन्ड सप्लाईको कुरा नगरिकन राज्यलाई नेपाललाई सपोर्ट गरिदिनुहोस्। तपाईँको डिमान्ड एन्ड सप्लाई हामीले पनि बुझेको छौँ कि नबुझेको होइन, तर यो कतारमा वर्ल्ड कप भएको जस्तो वर्ल्ड कप हेर्ने यो लग्जरीको कुरा होइन नि त। यो त जुन बेला जनतालाई चाहिन्छ, जुन बेला चाहिँ तपाईँको टुरिस्ट सिजनको पिकमा छ त्यो बेला घाँटी मुठी जस्तो भयो नि त, भएन। अनि तपाईँलाई कुन कुन हिसाबले सपोर्ट गर्ने त? हामीले एडिसनल फ्लाइट चाहियो भने त्यो पनि थपिदिउँ, त्यसमा पनि तपाईँले देखाउन सक्नु भएन। अब तपाईँले के भन्नुहुन्छ भने हाम्रो सबै बुक भइसक्यो भन्नुहुन्छ। अब यो नेपालमा यो ट्राभल एजेन्सीहरूले गरेको यो कुरा पनि अब यो राज्यले यो छानबिन गर्नुपर्ने विषय देखिएछ, यसमा हामी काम गर्छौँ। र मैले एउटा मात्रै कुरो थपेको, कतार एयरवेजले उसको कनेक्सन मिलाउनुपर्छ भनेर 2 बजी हामीले उहाँलाई चाहिँ एयरपोर्ट खोलिदियौँ, यत्रो रिसोर्स हामीले खर्च गरेको। अब तपाईँले जिन्दगीमा कल्पना नगर्नुहोस् तपाईँले 2 बजी पाउनुहुन्छ भनेर, किन तपाईँले कुनै पनि सपोर्ट गर्नु भएन। अहिले तपाईँले जति बजे भन्यो त्यति बजी आउनुहुन्छ नि त, आउनुहुन्न? ल काठमाडौँमा तपाईँ आउनुहुन्न, म थपिदिउँ उहाँको लागि भनेर त्यत्रो चाहिँ तपाईँको सेना प्रहरी होइन, कस्टम इमिग्रेसन बिजुली बत्ती पानी कर्मचारी ओभर टाइम एउटा कतारलाई 2 बजीसम्म खोलिदिएको थियो नि एयरपोर्ट हामीले। अब तपाईँले गरेको सहयोग यही हो नेपालमा। एकदम यो चाहिँ कस्तो भयो भने अब व्यापार त गर्ने हो होइन, तर यस्तो खालको व्यापार पनि गर्नु हुँदैन जसले चाहिँ जनता पनि रुवाउने, हामी सबैलाई चाहिँ आक्षेप लगाउने, त्यस्तो खालको व्यापार पनि गर्नुहुन्न। अब यसको उचित चाहिँ निर्णय गर्नुपर्छ।
छलफलमा सहभागी एयरलाइन्सका प्रतिनिधिले हवाई भाडाबारे सत्य तथ्य जानकारी दिन आनाकानी गरेका थिए। एयरलाइन्सले 4 गुणा बढी भाडा लिएको भन्दै आलोचना भएपछि मन्त्री पाण्डेले पुनः सरकारवाला निकायलाई बोलाएर नै छलफल गर्नुभएको हो। छलफलमा नेपालमा सेवा दिँदै आएका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
शिल्पी कला समूहको नाटक सट्टापट्टा चितवनमा प्रदर्शन गरेर समापन भएको छ। नेपालको पूर्वको 20 स्थान र पश्चिमको 16 र चितवनको 10 स्थानमा नाटक प्रदर्शन गरिएको हो। बिउ माटो र पर्यावरणसँग सम्बन्धित नाटक भएको निर्देशक घिमिरे युवराजले बताउनुभयो। वर्तमान अवस्थामा आधुनिकताको नाममा गरिने खेतीपातीमा रासायनिक मल विषादीको प्रयोगले जनस्वास्थ्यमा पारेको असरका बारेमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न स्थानमा नाटक प्रदर्शन गर्दै आएको उहाँले बताउनुभयो।
चाहिँ सट्टापट्टा भन्ने नाटक चाहिँ बिउ, माटो, स्वास्थ्य र पर्यावरणसँग सम्बन्धित नाटक हो। यो चाहिँ अहिले हामीले जुन खानेकुराहरू खाइरहेका छौँ बजारमा, हामी यो चाहिँ विषादीयुक्त खानेकुराले गर्दाखेरि हाम्रो स्वास्थ्य बिग्रिरहेको छ। तपाईँहरूले सुन्नुभएको छ, किसानहरू पनि विषादी र रसायन मलको प्रयोगले गर्दा धेरैलाई क्यान्सर लागेर हामी दिनहुँ समाचार सुन्छौँ। अत्याधिक रसायन र विषादी अनि फलफुलमा भिटामिन प्रयोग गर्ने र भारतबाट अथवा विदेशबाट आउने खाद्यान्न फलफुल पनि त्यस्तै किसिमको आइरहेको छ। तर यो स्वास्थ्यमा कसले ध्यान दिने? धेरै फलाउने आशमा तर स्वास्थ्य उपचारका लागि लाखौँ खर्च गर्नुपर्ने, तर कसले विचार गर्ने? र हाम्रो लोकल बिउ पनि, स्थानीय बिउ पनि हराइरहेको छ। यो सङ्कटको बेलामा चाहिँ किसान, बुद्धिजीवी अथवा स्थानीय सरकारले चाहिँ के पहल गर्न सक्छ? नभए त यो ठुलो चुनौती भयो। क्यान्सर अस्पताल खुलेका खुलै छन्, हामीले क्यान्सर अस्पतालको लागि बिरामी उत्पादन गरिरहेका छौँ कि? त्यही भएर अब सोच्ने बेला आयो। संसारभरि नै यसको बहस चाहिँ भइरहेको छ। हामीले खाइरहेको खानेकुरा, पानी अथवा श्वास प्रश्वास चाहिँ विषाक्त भयो, अब विकल्प खोजौँ भनेर यो नाटक मञ्चन गर्दै हिँडेको हौँ।
उक्त नाटकमा कृत्रिम रसायन र विषादीले हावापानी र माटो विषाक्त भएको, यसबाट आउने खानेकुराबाट मानव स्वास्थ्यमा पारेको असरका बारे आम मानिसले दैनिक जीवनमा भोगिरहेका समसामयिक विषयहरू प्रस्तुत गरिएको थियो। नाटकमा 15 जना कलाकारहरू सहभागी रहेका छन्। उक्त नाटक हेर्न पुगेका वरिष्ठ कलाकार रिद्धि चरण श्रेष्ठले नाटकको प्रस्तुति राम्रो रहेको र अहिले भोगिरहेका कुराहरू नाटकले देखाएको बताउनुभयो।
नाटक मञ्चन गर्ने कलाकारहरूले भनिसक्नुभयो कि हामीसँग खालि एउटा समस्या छ, त्यो समस्या हल गर्नको निमित्त जनमानसमा जानुपर्छ अथवा यसको सम्बन्धित निकायले ध्यान दिनुपर्ने कुरा उहाँहरूको आफ्नो कुरा हो भनेर भनिसक्नु भएको छ। त्यस कारणले कलाकारहरूको मेहनत चाहिँ अति राम्रो छ, मलाई खुसी लाग्यो।
के सन्देश के पाउनुभयो तपाईँले?
सन्देश यही आधुनिक, अहिले आधुनिकको नाममा, आधुनिकताको नाममा चाहिँ हामीहरूले रासायनिक मलको प्रयोग गर्छौँ अथवा चाहिँ हामीहरू जनस्वास्थ्यको बारेमा हामी कहिले पनि ख्याल राख्दैनौँ भन्ने कुराहरू प्रस्तुत गरेका छन्।
हस्, धन्यवाद।
चितवनको नारायणी कला मन्दिरमा प्रदर्शन गरिएको उक्त नाटकले खानाका लागि गरेका खेतीपातीले अनगिन्ती प्रश्न र यसको समाधानका लागि घचघच्याउने प्रयास गरेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।